धन्यवाद। मैले कन्टेन्ट्स त लेखेँ, हिस्टोरिकल नलेज के हो पहिले त्यो पनि बुझौँ संस्थाको, अनि ग्राउन्ड वाटर हिस्ट्री के हो, सेलेक्टिबल डिप ट्युबवेलको अलिकति ब्याकग्राउन्ड, अनि इरिगेसनको युज। अहिले सबभन्दा ठुलो युज नै ग्राउन्ड वाटरको इरिगेसन एन्ड वाटरको लागि हो, particular ground water. Institution setup के हो त, कस्तो छ, अनि म्यानेजमेन्टको सेटअप कस्तो छ र प्रब्लम्स एन्ड मिटिगेसनको लागि के छ। अब सबैलाई थाहा छ, म किन भन्ला what is life त छँदैछ, सबैलाई थाहा छ, but it is invisible like our organization's ground water. There is no ground water, invisible. त्यसलाई हामीले भिजिबल बनाउनु पर्नेछ। हामी माइन गरिरहेको छौँ ग्राउन्ड वाटर, हामी माइनिङ ध्यान दिन्नौँ, we are mining all the time ground water. थाहा छ रिप्लेनिसेबल छ, यसको हामी यसलाई माइनिङ भन्न चाहन्नौँ हामीहरू, त्यस कारण माइनिङ गरिरहेको छौँ हामी ग्राउन्ड वाटरको। यो रिप्लेनिसेबल छ भने पनि थाहा छ हामीलाई, त्यो पनि रेन वाटर। अहिले सुन्नुभयो होला रेन वाटर आउने बित्तिकै चापाकल, आज मन्त्रीले भन्नुभयो चापाकल सुक्यो, अहिले चापाकलमा पानी आइरहेको छ। त रिप्लेनिसेबल छ, रिभर ग्लेसियर ड्युजबाट पनि हुन्छ, भाग्दो रहेछ। अब कमनली युज हाम्रो अहिले थाहा छ हामीलाई डगवेल, त डगवेल सुकेको छैन धेरै ठाउँमा, ह्यान्डपम्प सुकेको छ भन्छौँ, डगवेलबाट पानी निकाल्छौँ हामी, कमनली युज हुन्छ अप्पर एक्वेफरको, फ्रियाटिक एक्वेफरको। ह्यान्डपम्प पनि त्यही हो, त्यो सुकेको सुनिन्छ, डगवेल सुनेको सुकिन्न, अहिलेसम्म हामी देखेका छैनौँ डगवेल सुनेको। हामी स्प्रिङ्सको लिन्छौँ हिल्समा, अनि मिडल तराईमा commonly use phreatic shallow tubewell deep tubewell हुन्छ, सबै रिप्लेनिसेबल छ, तर टेक्नोलोजी अहिले पनि हामीले डेभलप गर्नुपर्ने हुन्छ। अब यो आज बिहान पनि कुरा भयो होला कि हामीले सुरु गऱ्यौँ सिक्सटिजमा, सेभेन्टिजमा यसलाई डेभलपमेन्ट गऱ्यौँ तराईमा, सिक्सटिजमा हामी काठमाडौँतिर गऱ्यौँ, डेभलपमेन्ट गऱ्यौँ। त्यसपछि हामीले के गऱ्यौँ भने कसले गर्ने त यसलाई, यसको अर्गनाइजेसन कुन चाहिँ हुन्छ भनेर पहिले पहिले के DH department of irrigation hydrology meteorology थियो त्यो बेला, त्यसैभित्र ग्राउन्ड वाटरको एउटा पोर्सन थियो। त्यसपछि ग्राउन्ड वाटर डिभिजन खोलियो अनि इरिगेसन डिपार्टमेन्ट अन्तर्गत। त त्यो बेला एकताका तपाईँको ग्राउन्ड वाटर डेभलपमेन्ट, अब ground water development resources development board बनाइयो। किन के देखियो भने इन the mean time युएसएआइडीले development गर्यो पश्चिम तराईमा, ए हुँदो रहेछ ग्राउन्ड वाटर राम्रै छ, ए पानी प्रशस्त छ भनेर ग्राउन्ड वाटर डेभलपमेन्ट बोर्ड भयो। बोर्ड पछि त्यो ग्राउन्ड वाटर प्रोजेक्ट बनाइयो। त मेन उद्देश्य यसको के त इन्भेस्टिगेसन अफ ग्राउन्ड वाटर, किन त्यो बेला त्योभन्दा पहिले इन्भेस्टिगेसन सुरु भएको थिएन। पछि आएर बोर्डहरू डेभलप गर्यो, त्यो अर्गनाइजेसनले यति राम्रो काम गर्यो, यो डिमोलिस हुनुभन्दा पहिलेसम्म ground water board and ground water प्रोजेक्टले आज जुन रिजल्ट हामीसँग छ, हाम्रो हातमा जुन रिजल्ट छ, अहिले हामी यो कुरा गर्दैछौँ यहाँ ग्राउन्ड वाटर सम्बन्धी, यो then हो ground water resources development board and प्रोजेक्टको, त्यो बेला under minister of water resources थियो। अब गभर्मेन्ट अर्गनाइजेसन त थुप्रै छन्। अब हेर्दाखेरि department of water resources and इरिगेसनमा पनि ग्राउन्ड वाटरको काम भइरहेछ, water supply institution for drinking water यसमा पनि ग्राउन्ड वाटरको काम भइरहेछ, माइन्स एन्ड जियोलोजी पनि छ, त्यसमा पनि कुनै कुनै पार्ट ग्राउन्ड वाटरको काम भइरहेछ, डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी पनि ग्राउन्ड वाटर सम्बन्धी कुरा गर्दो रहेछ, water resource and resource development सेन्टरले पनि ग्राउन्ड वाटर सम्बन्धी काम गर्दो रहेछ, Kathmandu valley water resources water management supply management बोर्डले पनि ग्राउन्ड वाटरको काम गर्छ। सबैले ग्राउन्ड वाटरको काम गर्दछ, कसले गर्ने हो त्यसको सम्बन्धमा कसैलाई पनि थाहा छैन। अब के छ भने एक्जिस्टिङ प्रोभिन्समा हामी जाउँ। अब प्रोभिन्समा पनि के देखिन्छ भने ग्राउन्ड वाटर इरिगेसन डिभिजन छ, वाटर सप्लाई इन्स्टिट्युसन वाटर खानेपानीको लागि हो, एनडब्लुएससी एन्ड डिडब्लुएसएस। यी सबै अर्गनाइजेसन के गर्दो रहेछ, खालि युजको लागि मात्रै हो। भोलि यसको समस्या के हुन्छ यसको सम्बन्धमा उसलाई केही मतलब छैन, खालि युज मात्रै गर्ने हो। अब अर्को एउटा ग्रुप छ इन्भल्भमेन्ट प्राइभेट सेक्सन, अर्डिनरी पिपुलले पनि बोरिङ गरेको छ। आज बिहान सुनिहाल्नु मन्त्रीजी कहाँबाट ठाउँ ठाउँमा बोरिङ गर्न, चापाकल गर्न 200-250 मिटर फिटको दिइरहेको छ। That's ordinary people. कसरी गरेको छ के गरेको छ मतलब छैन उनलाई। युजर्स कमिटी छ नेपालभरि, त्यो इरिगेसनका पनि छन्, खानेपानीका युजर्स कमिटी पनि छन्, त्यसले पनि जथाभावी पनि बोरिङ गरिरहेका छन्। अनि फार्मर्सले पनि आफ्नै हिसाबले गर्दो रहेछ, कसैलाई अब सोध्ने काम छैन उसलाई।
इन्डस्ट्री एन्ड फ्याक्ट्रिजको त कुरै छोडिदिउँ अहिले। कुनै कुनै इन्डस्ट्री यस्तो पनि देखिएको छ भने 8-8, 10,000 बोरिङ गरेको छ। Nobody knows about it. के डाटा छ केही पनि थाहा छैन। त्यस्ता इन्डस्ट्री एन्ड फ्याक्ट्रिज तराईको almost everywhere you can find this one. Hotel resort त एभ्रिवेयर। होटल चलेकै पानी ग्राउन्ड वाटरले हो। मैले अहिलेसम्म देखेको ग्राउन्ड वाटर नै हो। Hotel and resorts, spring water in the mountains होला, hospital total ground water, everywhere is ground water. Recreation institution ठुल्ठुला स्विमिङ पुलहरूमा सबै के छ, सबै ग्राउन्ड वाटर। ग्राउन्ड वाटर अब अहिले ग्राउन्ड डेभलपमेन्ट युज अहिलेसम्म के भएको छ, ग्राउन्ड वाटर केमा डेभलप गरेको छ भने इरिगेसनमा म्यासिभली गरेको छ। इरिगेसनमा ग्राउन्ड वाटर चाहिँ म्यासिभ युज भएको छ। अनि water supply and drinking water पनि म्यासिभली युज भइरहेछ। यो अहिले जति पनि भएको छ यो डाटा कहाँबाट आयो त? आज यिनीहरू कसरी डेभलप भयो त? फ्याक्ट्रिज, पिपुल, युजर्स कमिटी कहाँबाट ल्यायो त? It is only due to the ground water resources development board and प्रोजेक्टको डाटाले मात्रै भएको छ। अब आउँछ वेयर is the organisations. मैले यसो क्वेसन मार्क राखिदिएको छु। Where is the organization to address the problems of ground water in the entire country? अहिले हामी पानी सुक्यो, who is going to give the answer? Nobody. आज भन्नुभयो मन्त्रीजीले everybody is expert, there are so many expert, different different views. एउटा भ्यू त आउनुपर्ने थियो नि। Where is that? No person is there in the country to give or address the problems in entire country. To prepare the policies, legislation and यो बनाउनु पर्यो भने कसले बनाइदिएन? तराईमा तपाईँ जानुभयो, आज समस्या तराईमा सबभन्दा बढी छ। हुन त काठमाडौँ भ्यालीको त म कुरा गर्न चाहन्न, किन यहाँ त कमसेकम एउटा पोलिसी बनाउने तरिका छ, एउटा board to control the thing. If you go out of Kathmandu valley, यो समस्या टर्कारो छ। जहाँ पायो त्यहीँ बोरिङ गरिदिन्छ, कसैलाई मतलब छैन। आज सुक्यो भने नियर बाईमा पनि बोरिङ छ, एउटा बोरिङले चलाउँछ, अर्को बोरिङ सुक्दो रहेछ। Nobody bothers about it. There is no policy regulation केही पनि देखिँदैन। अब यो म्यानेज गर्न रिसोर्सलाई कसले गर्ने त? अब अहिले हामी के भन्छौँ, अहिले मन्त्रीजीले भन्नुहुन्छ वार्डका मान्छे रोक्छन्। वार्डलाई अधिकार दियो कसले त? यही सेन्टरले दिएको त होला नि। हिजोसम्म उहाँहरू वार्डमा थिए, उहाँहरू रोक्नुहुन्थ्यो। आज उहाँ सेन्टरमा आयो भने वार्डले रोकेको भन्नुहुन्छ। दिनुपर्छ प्रोभिजनलाई, के प्रोभिन्सियल गभर्मेन्टलाई दिनुपर्छ अधिकार भन्नुहुन्छ। अहिले सेन्टरमा आएपछि त्यो त दिनु हुँदैन भन्नुहुन्छ। तर यो कसले रोक्यो? यो नेचुरल रिसोर्सेस कसले गर्ने assessment? Nobody knows that. यस कारण यो एक्विफरको क्यारेक्टराइजेसन्सको बारेमा कसैलाई मतलब छैन, they go for it. म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, मेरो आफ्नो एक्सपिरियन्समा के भन्छ भने तराईको अलमोस्ट अहिले हामीले कन्टामिनेसनको कुरा गर्छौँ या केही कुरा गर्छौँ भने म के भन्छु, एक्विफरको जुन क्यारेक्टराइजेसनको सम्बन्धमा त्यहाँ ट्युबवेल गर्ने मान्छे कसरी गर्नुहुन्छ, तपाईँ हामी धेरै जो जानकार छन् देख्नुभयो होला, आफ्नो आँखालाई पनि देख्नुभयो होला, कहिले गोबर युज गरिदिन्छ, कसैले के युज गरिदिन्छ। Are we contaminating or not? We don't know. भन्ने कसले त? Nobody is there. यसमा अब यो अर्गनाइजेसन कहाँ छ त? Where is that? कहाँ गएर फाइन्ड आउट गर्ने, कसलाई गएर समात्ने हामी? Nobody knows. यस कारण यसको यी सबै स्टडी गर्नलाई यो टोटल स्टडी गर्ने मान्छे को त भनेर अहिले पनि हामी बिच कन्फ्युजन छ। मैले अघि नै भने नि, यो बनाएको फर the people, गभर्मेन्टको लागि, कि गभर्मेन्टका मान्छे बुझोस् भनेर, जो त्यो गभर्मेन्ट जो कि डिसिजन गर्न सक्छ। अब प्रब्लम्स आउँछ। अब अहिले जानुभयो भने, देख्नुभयो भने ग्राउन्ड वाटर बिग्रियो, ग्राउन्ड वाटर सुक्यो, ग्राउन्ड वाटरको पानी आएन, ग्राउन्ड वाटर डिस्चार्ज कम भयो भनेर यस्ता यस्ता प्रब्लम प्रशस्त देखिन्छ, तर एड्रेस गर्ने कोही पनि छैन। हामी अहिले काम गरिरहेको छौँ तराईमा धेरै ठाउँमा के देख्छौँ भने यही समस्या, जहाँ गयो तपाईँ ग्राउन्ड वाटरको मान्छे काम लाग्दैन भन्नुहुन्छ, किनभने उसलाई मिस्त्रीमाथि विश्वास छ, हामीमाथि विश्वास हुँदैन। त यस्ता यस्ता प्रब्लमहरू छ। अब यो के छ, गाइडलाइन्स त छ, ओन्ली मैले भने काठमाडौँ भ्यालीले मात्रै बनाएको छ, उसले अलिक कन्ट्रोल गर्ने कोसिस गरेको छ, not fully. अहिले पनि भन्छु not fully, जहाँसम्म मलाई लाग्छ पुरैमा नहोला। यस कारण अब माउन्टेन के हेफाजार्डले अहिले पनि काठमाडौँ पनि हेफाजार्ड छ, मैले देखाएको छु है।
काठमाडौँ पनि हेपाजारले ड्रिलिङ भइरहेछ, काठमाडौँ भ्याली बोर्डलाई पनि थाहा नहुन सक्छ कहिलेकाहीँ। त्यस्ता केसहरू पनि छ। टेक्निकल ब्याकअप त कहिले पनि भएन, एक्सेप्ट गभर्मेन्टका ट्युबवेल बाहेक टेक्निकल ब्याकअप त्यो ट्युबवेलमा छँदै छैन। अहिले वाटर डिप्लिसनका कुरा आउँछन् भने म के भन्न चाहन्छु एज ए प्र्याक्टिसनर, हामीले त्यो कजतिर कोही पनि गएनौँ। नेपाल गभर्मेन्टका मान्छे, टेक्निकल मान्छे होइन कि त्योभन्दा कज के हो त, रियली डिप्लिसन हो कि होइन देशमा भन्छौँ हामी। पानी तल गयो, अघि पनि मन्त्रीजीले पनि भन्नु पानी तल गइसक्यो भन्नुहुन्छ। डिप्लिसनको कज पनि हामीलाई थाहा छैन। Who is going to give the answer for that one? अनि अब यहाँ अब अघि कुरा गर्नुभयो मन्त्रीजीले, म तपाईँलाई एउटा they are so called expert, हामी बिच पनि धेरै मान्छे छन् एक्सपर्ट, आफ्नो किसिमले इन्टरप्रेट गरिदिन्छौँ हामीहरू। Shall we do that one or not, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब ग्राउन्ड र इन्स्टिट्युसनल, म अलिकति यो किन लिएँ भने यसको लिने कारण छ, हाम्रो नियर बाई कन्ट्रीमा के छ त, हामी आफ्नो ठाउँमा त केही पनि देख्दैनौँ। अब हाम्रो नियर बाई कन्ट्रीमा के छ त्यो पनि हेरौँ। अब हामी Central Ground Water Board of India, Central Ground Water Board India, इन्डियामा टोटल ग्राउन्ड वाटरको they take the responsibility for themself, nobody else. अनि सेन्ट्रलले स्टेटमा राखेको छ। The central ground water total major activities of ground water is under Central Ground Water Board. त्यस्तै अब बङ्गलादेशमा पनि जानुभयो भने त्यही हो, टोटल ग्राउन्ड वाटरको हेर्ने हो एउटा अर्गनाइजेसन छ, उसले जवाब दिन्छ, nobody else can give the answer for that one. So त्यहाँ पनि त्यस्तै छ। त्यस्तै पाकिस्तानमा पनि हामी जाने जम्मै काम गर्ने ग्राउन्ड वाटरको एउटा इन्टिटी छ, एजेन्सी छ, उसले मात्रै काम गर्दो रहेछ। वेयरएज नेपाल अहिले पनि त्यस्तै। तपाईँको अफगानिस्तान नजिकका कन्ट्रीहरूमा पनि यो हालत छ, they have their own organization for ground water, whereas we are lacking still. अब च्यालेन्जेस के छ भने अहिले के देखिन्छ, हाम्रो ठुलो ग्याप छ डाटा एभाइलेबिलिटी। अहिले के देखिएको छ भने डाटा जेनेरेट भएको थियो around 20 years, 20 to 30 years बिचमा डाटा जेनेरेट भएको ग्राउन्ड वाटर बोर्ड एन्ड प्रोजेक्टबाट। त्यहाँ not only tubewell data, chemical data पनि थियो त्यहाँ। केमिकल डाटा, त्यो केमिकल डाटा लिएर अहिले पनि हामी एभेलेट गर्न सक्छौँ। अहिले के कन्डिसन छ त हाम्रो ट्युबवेलमा या एक्विफरमा, हामी त्यो मिस गऱ्यौँ। डाटा कहाँ छ? Nobody knows that. डाटाको ग्याप ठुलो ग्याप छ, चाहे स्यालो ट्युबवेल होस्, डिप ट्युबवेल होस्, प्राइभेटको कुरै छोडिदिउँ, गभर्मेन्ट ओन ट्युबवेलमा त यस्तो हालत छ। अहिले लोकल गभर्मेन्ट इन्डस्ट्रीले कसैलाई मतलब छैन, they just do wells, nothing. उसलाई मतलब छैन पानी आयो कि आएन, मतलब छैन। No control of the mining of water, कति पैसा पानी निकालेको छ, कुन क्वान्टिटीमा निकालेको छ। कमसे कम मिनरल्सहरू निकाल्दाखेरि त हामीले पर्टिकुलर एस्टिमेट दिनुपर्छ, यति निकाल्नुपर्छ। यो पनि त मिनरल हो, यो मिनरलको कुनै कन्ट्रोल देखिएन। अनि यसको एफेक्ट के हुन्छ पछि त्यो पनि ती इन्डिभिजुअल या इन्डस्ट्री या लोकललाई केही मतलब हुँदो रहन्छ। इभन कन्टामिनेसन्स कस्तो भएको छ अहिले के देखेको छ, पहिले पहिले हामी आर्सेनिकको मात्रै कन्टामिनेसन, अहिले म्याङ्गनिज पनि त्यत्तिकै देखिएको छ डिप ट्युबवेलहरूमा, तराईको डिप ट्युबवेलहरूमा। अब त्यसलाई कसरी एड्रेस गर्ने, कहाँबाट आयो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। केमिस्ट्रीको बारेमा हामीलाई मतलब छैन, हामी खालि पानी निकाल्नेसँग मतलब मात्रै हो। अरू के छ भने अब प्रब्लम्स त्यो सम्बन्ध थुप्रै छन्। अब हामीले के भन्छौँ, प्लेन्टी अफ डाटा छ हामीसँग, सबै डाटा हामी एक ठाउँमा समातेर बसेका छौँ। We don't want to release the data. हामी पब्लिस पनि गर्न चाहँदैनौँ। जोसँग डाटा छ ऊ लिएर बसेको छ कि यो डाटा दिनुहुन्न भनेर। यो डाटा कन्ट्रीको हो, आखिर जेनेरेट कहाँबाट भयो? एक कन्ट्रीले जेनेरेट गरेको डाटा त हो नि। त्यो डाटा सेयर हुनुपर्ने हुन्छ। त्यो डाटा पनि हाम्रो एकदमै प्रब्लम छ। This is a big problem हो। यति ठुलो बजेट खर्च भएको छ त्यो 20 इयर्समा, त्यो Data missing भयो भने ओके thanks, अब सक्यो।
3 minutes left.
अब रिलायबिलिटी अफ डाटा, अहिले जुन डाटा पाएको छ reliability is very very poor. धेरै डाटा सबै हामी सबैलाई थाहा छ भेरी पुवर छ। No consolidated data, problems of interpretation of the data is still there. यसै कारण म के भन्ने गरेको छु भने म इभन the different different फोरममा एउटै कुरा मात्रै गर्छु। There must be one dedicated organizations who looks after groundwater only, who can address these all problems of groundwater in the country. Maybe अलग अलग, जस्तै काठमाडौँ भ्यालीको आफ्नो छ भने तराईको लागि होस्, अरू पार्टको लागि होस्, त्यो एउटा डेडिकेटेड अर्गनाइजेसन हुनैपर्छ। त्यो अर्गनाइजेसन भयो भने हामी डेभलप गर्न सक्छौँ। अहिले हामी यहाँ यति बसेका छौँ, खोजिरहेका छौँ त्यो समस्याहरूको समाधान। त्यो भएको भए एक ठाउँबाट डाटा आएपछि समाधान हुन्छ भने I still fully agree that यो इस्टेब्लिस हुनैपर्छ। हामीले सबैले त्यो यसको लागि एडभोकेसी गर्नुपर्ने हुन्छ। Thank you,
सरलाई धेरै धन्यवाद। म निर शाक्य, सिँचाइ विभागको रिटायर्ड हाइड्रोजियोलोजिस्ट। मैले एउटै कुरा सोध्न खोजेको, त्यो आउँछ कि भनेर पर्खेर बसिरहेको थिएँ, मनमा थाम्नै सकेन सर, राख्न पनि सकेन। सामाजिक सञ्जालमा 70% तराईको डिप ट्युबवेल चलेको छैन भन्ने कुराहरू आइरहेछ। यसबारे सरको के धारणा छ? होइन सर त अब धेरै तराईमा अहिलेसम्म पनि धेरै ठाउँमा घुमेर काम गरिराख्नु भएको छ, के साँच्चीकै 70% नन फङ्सनिङ हो त? के कारणले भएको होला भन्ने कुराहरू यहाँ प्रस्ताउनु पर्ला कि जस्तो लागेर मैले सरलाई एउटा क्वेसन चाहिँ को लागि म अपेक्षा गरेँ। Thank you.
thank you, thank you Niji,
नमस्कार है, म नरेन्द्र खत्री, म पनि रिटायर्ड हाइड्रोजियोलोजिस्ट हो। मेरो प्रश्न चाहिँ अहिलेको सिनारियोमा, अहिलेको जुन राज्यको नयाँ व्यवस्थाको सिनारियोमा सरको प्रेजेन्टेसनमा मैले मोटामोटी विगतमा भएका संरचनाहरूको चाहिँ एउटा ब्याकग्राउन्डको साथमा सरले चाहिँ इन्स्टिट्युसनको आवश्यकतामा फोकस बढी गर्नुभयो। अब त्यसलाई ध्यान राखेर अहिलेको सिनारियोमा, किनभने अहिले त तिनवटा टियरको अफ गभर्मेन्ट सिस्टम नेपालमा भएको हुनाले यसमा चाहिँ हाम्रो ग्राउन्ड वाटरको इन्स्टिट्युसनको पोइन्ट अफ भ्यूले एक्ज्याक्ट चाहिँ के होला भन्ने मेरो जिज्ञासा। युजको हिसाबले त स्टेक होल्डर छँदैछन्, तर इन्स्टिट्युसनल मोनिटरिङ जो सुपरभिजन मोनिटरिङको जुन कुरा आयो नि इस्यु, त्यसको लागि एप्रोप्रिएट चाहिँ के होला, त्यो सरको चाहिँ आइडिया लिनु पऱ्यो।
Thank you. पहिले अब निजीको कुरा गर्छु म है। देशभरि 12, 15, 1600 ट्युबवेल त अवश्य हो, त्योभन्दा बढी नै ट्युबवेलहरू छ। Deep tubewell, I'm talking about deep tubewell, shallow tubewell होइन, स्यालो ट्युबवेल त प्रशस्त छन्। मलाई लाग्दैन कि 70% अनयुज होला। I don't believe that one. किनभने हामीले ठुल्ठुला प्रोजेक्टका कुरा गर्दाखेरि अलमोस्ट 80%, 90, 70%भन्दा बढी नै युजमा छन् भने मलाई लाग्दैन 70% युज जो यदि युजेबल ट्युबवेल छ भने, यदि त्यो ट्युबवेल बिग्रेको छ भने त अर्कै कुरा हो, युजेबल ट्युबवेल छ भने मोर देन 70% चलेको छ। नभए यतिको इरिगेसन पनि गाह्रो हुन्थ्यो। यसै वर्ष पनि म्याक्सिमम् चलेर त सब ट्युबवेलैबाट भएको त हो इरिगेसन, अहिले पानी आउनुभन्दा पहिला। त्यो चाहिँ मेसेज मेरो आफ्नो दृष्टिकोणमा I don't believe that is 70% less, 70% चलेको छैन, म बिलिभ गर्दैन, चलेको छ मेरो विचारमा। अर्को कुरा मैले अघि नै प्रोभिन्सियलको पनि कुरा गरेँ। के छ भने म अहिले भन्न सक्दैन यस्तो बनाऊ भनेर भन्न मिल्ने होइन। म के चाहन्छु भने त्यसको लागि डिस्कसन हुनुपर्छ, एउटा फोरम हुनैपर्छ। सेन्ट्रल लेभलमा एउटा बहुतै जरुरी छ। हामी लेसन लर्न गर्ने हो इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, जो कि हाम्रो धेरै नजिक छन्, उनीहरूले कस्तो गरेको छ, उनीहरूको कस्तो चलेको छ, उनीहरूका मिस्टेक्सहरू के छ, त्यसलाई सच्याएर हामी एउटा बनाउन सक्यौँ भने सायद मच बेटर हुन्छ। तर त्योभन्दा पहिले ग्राउन्ड वाटरको एउटा सेन्ट्रल या फेडरल लेभलमा एउटा अर्गनाइजेसन चाहिन्छ, जुन अहिले आएका समस्याहरू छन् नि, मन्त्रीजीहरूले हामीले हात जोड्नुपर्छ भन्नुहुन्छ नि त, त्यस्ता कुरा नदोहोरियोस् भन्न चाहेको, तिनीहरूले कमसेकम जवाब दिन सकोस् भनेर हुनुपर्छ। अनि प्रोभिन्सियल लेभलमा पनि हुनुपर्छ, किनभने त्यहाँ पनि समस्या छ। भोलि पर्सि त्यहाँ पनि एउटा मिटिङ हुँदैछ अहिले तुरन्तै जनकपुरमा, समस्या यस समस्यालाई लिएर कसलाई बोलाउने they don't know, they don't know, they have no idea. उनीहरूले कसलाई बोलाएको छ, आइएनजिओ एनजिओले मात्रै बोलाइरहेको छ। उनीहरूलाई यो पनि थाहा छैन कि एक्सपर्टहरू कहाँ छन्। यसकारण अब यो सिक्नै उनीहरूलाई पनि सिक्नुपर्ने हुन्छ, त्यसको दायित्व हामीमाथि पनि त छ नि।
हामीले पनि भनिदिनु पर्ने हुन्छ। त्यो एडभोकेसी कसले गर्ने त? हामी जस्ताले नै गर्नुपर्ने हुन्छ। यो संस्था चाहिन्छ तपाईँलाई, किनभने म तपाईँ गोल बजारमा जाँदाखेरि हाम्रो नजिक नजिक बोरिङ भयो, के गर्ने, कसरी रोक्ने, मैले तपाईँ रेगुलेसन बनाउनुहोस्, तपाईँलाई अधिकार दिएको छ, तपाईँहरूलाई अधिकार दिएको छ, तपाईँ गर्न सक्नुहुन्छ। र त्यस्ता कुरा सोध्छन् अहिले आएर, तर उनलाई यो थाहा छैन कि कहाँ जाउँ, कसलाई सोधौँ। यी कुराहरूको लागि एडभोकेसी हामी जस्तै मान्छेले गरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। त चाहिन्छ, त्यहाँ पनि चाहिन्छ, प्रोभिजनल लेभलमा पनि चाहिन्छ होला। एनिथिङ एल्स? मेरो यदि if I agree, ठिक छ नरेनजी?
तपाईँको टाइटल के थियो? म्यानेजमेन्ट सम्बन्धी थियो, तर केही म्यानेजमेन्टमा आएन। कसरी म्यानेजमेन्ट गर्ने?
ठिक छ, okay, thank you. Management organization नभए पनि म्यानेजमेन्ट भएन भन्न खोजे हो मैले। अर्गनाइजेसन नभएर यो म्यानेज भएन ट्युबवेलको, त्यो भन्न खोजे हो मैले। यस कारण म्यानेजमेन्ट चाहिन्छ, यस कारण अर्गनाइजेसन भयो भने अटोमेटिक म्यानेजमेन्ट हुन्छ भन्न खोजे।
त्यो त बुझेँ, त्यो त।
धन्यवाद सर। केही थप आदरणीय सरहरूको थप छलफल पछि लिजर टाइममा गर्न अनुरोध गर्दै म प्रेजेन्टर प्रताप सिंह तातेर सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।